हेलो नमस्ते, सेवा मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको म मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ म छोटो भिडियो मात्रै लिएर आउनेछु है त। म धेरै लामो भिडियो लाउने मनसायमा छुइनँ, किनकि मलाई अलिकति मेरो च्यानलदेखि अलिकति मन मरेर आएको छ भनौँ न, किनभने मैले मिस्टेक गरेछु। त्यो मेरो मिस्टेक चाहिँ म सच्याउने प्रयास गर्दैछु र मेरो च्यानललाई म सच्याएर अगाडि बढाउने कोसिस गर्दैछु। यसो सम्भव भएछ भने फेरि पनि म निरन्तर लाउँदै जानेछु, होइन भने यो मेरो च्यानल चाहिँ सचिएन भने मेरो च्यानल चाहिँ म स्थगित गर्नेछु। पुरै बन्द चाहिँ भएको छैन, चलिरहेछ र अलिकति सच्याउनु पर्नेछ। मैले मिस्टेक गरेको छु, त्यो मिस्टेकहरू सच्याएर अगाडि बढ्न सके भने यही च्यानलमा सबैजनासँग फेरि भेटेर हामी निरन्तर जोडिनेछौँ र निरन्तर हामी एक अर्कामा यात्रा गर्नेछौँ। अनि तपाईँ हाम्रो सधैँ भेट भइरहनेछ। यदि म यो च्यानललाई जोड्नु, मेरो च्यानल सक्सेस भएन भने फेरि अर्को च्यानलतिर पनि भेट्न सकिनेछ, किनकि अलिकति गल्तीले गर्दाखेरि मैले गल्तीहरू के के हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले गल्ती महसुस गरेर म अगाडि बढ्ने कोसिस गर्दैछु। हेर्दै जानुहोला सबैजनाले, अनि मेरो भिडियोलाई लाइक र कमेन्ट पनि गरिदिँदै गर्नुहोला है त। हस् त आजलाई बाँकी भिडियोतिर। एका बिहानै भानुचोकतिरको दृश्यहरू म कैद गर्दैछु र यहाँनिर चाहिँ बस पार्क पाहाडतिर जाने यो बस पार्कहरू हो। यहाँ चाहिँ बसहरू लागेको चाहिँ पाहाडतिर जाने, अनि ट्याक्सी पनि यहाँनिर लागिरहेछ। परतिर शीतल खाने ठाउँ बरपिपलहरू छ। त्यो बरपिपलभन्दा पल्लोपट्टि पनि गाडी पार्किङहरू छ, गाडी स्ट्यान्डहरू छ, माथि पनि छ है। यो माथि ट्याक्सी स्ट्यान्डहरू छ, त्यो पनि पाहाडतिर जाने नै ट्याक्सी स्ट्यान्डहरू हो। अनि ऊ यहाँनिर चिया गफगाफ भइराखेको छ, चिया गफगाफ बिहानै सबैजना। घन्टाघर, यो चाहिँ घन्टाघर, धरानको चर्चित घन्टाघर। यो चाहिँ भानुचोक आसपासको दृश्य म तपाईँहरूलाई कैद गरेर मेरो भिडियोमा समावेश गराउने कोसिस गर्दैछु। अहिले चाहिँ बिहानको समय छ, म पनि यसो मर्निङ वाक यतातिर आएको बेला यसो लिएको मात्र हो। अनि यता त्यो साधना भवन भन्छ, यहाँ मुनितिर सबै गफगाफमा बसिरहेछन् बिहानै बिहानै। अनि हेर्दै जानु होला मेरो भिडियोलाई र साथ दिँदै जानु होला है त। ल साथीहरू, माछा भौडी नआएको पनि म एक महिनाभन्दा बढी भइसकेको रहेछ, भइसकेछ। अनि यहाँनिर चाहिँ मेयरहरूको साङपाङले नयाँ पिच गर्नुभएको छ है। यतातिर सबै कालो पत्रै हिँडेको ओरेको सबै यस्तो राम्रो बनाइदिनु भएको छ है। यो रोड पहिला भत्किसकिसकेको थियो, घाराङ र घुरुङ थियो। पहिला अगाडिको भिडियोमा मैले लाएको थिएँ। यो रोड चाहिँ पुरा बिग्रेर सत्यानाश भइसक्यो। मेयरको आँखा जाँदैन भन्दै थिएँ, एक महिना पछाडि आउँदा त मेरै पो आँखा गएको थिएन छ। अहिले चाहिँ पिच गरेर चट्टसँगले वारीदेखि पारीसम्म कालो पत्रे गरेर यस्तो दामी बनाइदिएको रहेछ है। ए भत्किसकेको थियो, गाराङ गुरुङ भएको थियो यो तलसम्म। मजाले पिच गरेर अब यहाँनिर सेतो रेखी हान्न चाहिँ बाँकी रहेछ। जेब्रा क्रस सेतो रेखी लाइन भनौँ न, लाइन कोर्नु बाँकी छ। यस्तो दामी बनाएको रहेछ।
यो चाहिँ भर्खर गरेको हो, यसो हेर्दाखेरि 4-5 दिन भयो मेरो अनुमानमा। यहाँ चाहिँ लाइन कोर्नुलाई बाँकी छ, लाइन कोरेपछि झन् चट्ट देखिन्छ। ल साथीहरू हेर्दै गर्नु होला है त।